पढाइ राम्रो भयो, पढाइ राम्रो काठमाडौँ गयो, काठमाडौँ एउटा इलाम समय अनि अब 1-2 महिना वर्ष दिन काम गऱ्यो, त्यहाँबाट फेरि बाइक विदेश। अब छोरी होस् कि बुहारी होस् कि बाउ होस् कि ससुरा होस् कि आमा होस् कि सासू, सब मानडाँडा अहिले बजार, मानडाँडा बजार नआए त खेती कमाइ गर्नै जाँदैन अहिले। ढोकाबाट बाहिर निस्किन नसक्ने मान्छेहरू छ, अब घरमा बस्यो, बाउ आमा होस्, अब यो दुःख गर्नु पर्दैन, खेती पनि बाँझै बसोस्, बस्नु भाउ पाल्नु पर्दैन भने त्यही नै। अब बत्ती थिएन, तपाईँको भनौँ फाटाफुट्टा फाटाफुट्टा काठमाडौँतिर जाँदाखेरि बत्ती देख्थेँ, अब कति राम्रो ठाउँ बत्ती हुने ठाउँ भन्थ्यो। अहिले हुँदा हुँदै अब दलाल घाटेर आयो, हो यहाँतिर बत्ती आयो। भागेर काठमाडौँतिर जाँदाखेरि तिम्रो किन गाउँमा बस्नु छोडेर आएको, तिम्रो खानु मातेर आएको, यहाँ के खानु पाउँछ भनेर आएको भन्थ्यो पहिला पहिला। छोराछोरी हो, आएर राम्रो पढ, राम्रो शिक्षा हो, पछि राम्रो तिमीहरूलाई जिन्दगीमा तिमीहरूलाई सुख पाउँछ, राम्रो हुन्छ। अब राम्रो लेखापढी भयो भने तिमीले पछि राम्रो हुन्छ, होइन भने अब त्यसो लेखापढी गरेर तिमीले यसो बिग्रियो भने हामीले भन्दा पनि धेरै दुःख पाउँछ। तपाईँको अब मान्छेले नबोकिकन तपाईँको अब केही सामान आउँदैन थियो, परिवारले नबोकिकन भनौँ न, अब मान्छे बोकेर ल्याउनु पर्थ्यो भनौँ न सामानहरू।
हजुर।
अब दोलाघाटबाट।
कहाँबाट बोकेर ल्याउनुहुन्थ्यो नि? दोलालघाटसम्म सडक यातायात थियो।
हजुर, त्यो ठाडै उकालो आउनु पर्थ्यो भारी बोकेर। अहिले अब घर घरमै अब गाडी आयो, अब सामान सबै घर घरमै, जे जुनै चिज चाहे पनि अहिले घर घरमा आइसक्यो।
त्यो बेलाका मान्छेको आम्दानीको स्रोत पनि त्यही कृषि नै थियो।
उति थिएन अझ पहिला पहिला, अब यसै दुःखदेखि नै भनौँ न खेती कमाइ गर्ने खाने।
हो।
अब तपाईँको अब पहिला पहिला अब एक पास नुन चाहियो भने, 1 लिटर मट्टीतेल चाहिए पनि मट्टीतेलको चल्ती त हो पहिला पहिला बत्ती बाल्न।
ए
तपाईँको दलघाट नपुगिकन पाउँदैन थियो तपाईँको। अब खाना रासन चाहियो भने अब भनौँ न घरमा पुग्न भएन भने हजुरको दलघाटै पुग्नु पर्थ्यो भने अहिले पैसा मात्रै भए त घर घरमै भयो नि त अहिले त, नजिकै भनौँ न।
ए अँ
हाम्रो बजार त यही हो नि, साली बजारै हो यो हामीहरूको, धेरै तल छैन हाम्रो घर, यही मुनि हो। अनि अहिले धेरै पहिला पहिला भने परिवर्तन धेरै राम्रो राम्रो भइसक्यो नि अहिले त। अब योभन्दा पछि पछि झन् कति राम्रो हुन्छ हुन्छ।
कसरी हुर्किनु भयो?
अब यस्तै
त्यो जीवनशैली रहनसहन कस्तो थियो?
यसो हो। अब
दैनिक जीवन चलाउन कतिको गाह्रो थियो त्यो बेला?
पहिला पहिला त गाह्रै थिएन अरे होइन, पहिला पहिला त भनेको अब खेती उब्जानीको भरमा होइन, दुःखको बेला थियो होइन। पहिला पहिलाभन्दा अहिले अलि राम्रै छ भन्नु। पढाइ त धेरै अब पहिला पहिला भनौँ अब अलिअलि भनौँ न, अलि अलि ठुलो छोराहरूले अब छोराहरू सब पढाउँथे, छोरी पढाउनु चल्दै नै थिएन हाम्रो पालमा,
छोरी पढाउने चलन नै थिएन?
थिएन हाम्रो पालमा त। कुनै कुनै अलि भनौँ न अलि धन सम्पत्ति हुने अलि ठुल्ठुलोले छोराहरू पढाउँथे भनौँ न। अब हजुर जस्तो भनौँ न अब भन्नै पऱ्यो होइन, छेत्री बाहुनहरूले अलि भनौँ कुमारीहरू अलिक ठुल्ठुलो धनीमानीहरूले चाहिँ पढाउनुहुन्थ्यो छोराहरूलाई होइन, छोरीहरू पढाउनु त थिँदै नै थिएन। अनि पछि पछि हुँदा हुँदा हुँदै अहिले अब छोरो कुमारीले अब छोरीहरू पढाउनु लाग्यो।
किन त्यो बेला हुने खानेले मात्र पढाउने, सामान्य परिवारले चाहिँ किन पढाउन? सरकारी नै स्कुल थियो नि त त्यो बेला पनि।
हजुर, अन्त गरिबले त पढाउनु सक्ने क्षमतै थिएन।
ए
अनि त्यहाँ अहिले जस्तो फेरि अब पहिला पहिला अहिले त भनौँ न हजुरको अब घरमा काम जस्तै होस् जे होस् अब नहुने जेला पनि गरेर भनौँ अहिले त छोराछोरी सबलाई पढाउने भयो। त्यो बेला त छोराछोरी पढाउने अवस्था पनि थिएन बाबुआमालाई उति।
है
अब तपाईँको अब पहिला पहिला खेतीपाती होइन, अब आज खेतीपाती गर्नु छ भने ल है बच्चा आज त बाख्रा साख्रा ल हेर्ने मान्छे हामी गोठालो जानु पाउँदैन, उतातिर बस्नु हेर्नुपर्छ, हामी उहाँ खेत रोप्नुपर्छ कि अब मकै गोड्नुपर्छ, त्यो काममा लाग्नुपर्छ, आज खेतालो छ भन्थ्यो पहिला पहिला। अहिले अब त्यो खेती बाँझो बसोस् कि जेसुकै होस् कि अब छैन, छोराछोरी पढाउने हो।
ए
अलिक पढाइसकेपछि सबै काठमाडौँ, काठमाडौँबाट विदेश, त्यही नै हो अहिले त धेरै।
बा त्यो बेला चाहिँ बिरामी पर्दा चाहिँ गाउँमा चाहिँ कहाँ जान्थ्यो उपचार गर्न?
हजुर, त्यो बेलामा त अब यतै गाउँमै हो, यो बमलो टाढै हो असल पहिला पहिलाको। अनि त्यहाँबाट पछि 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 भनौँ न धेरै साह्रै बिरामी भयो भने लामडाँडा गैचौर त्यतै हो,
ए भनेपछि अलिक टाढा नै थियो त्यो बेला पनि।
टाढो टाढो त्यो बेलामा त। अब त हजुरको अब यो अहिले भनौँ न अब लामडाँडा डलघाट लानुपर्ने, डलघाटसम्म तपाईँको अब मान्छेले बोकेर लानुपर्थ्यो बिरामी। अनि त्यहाँबाट उता पो गाडी भेट्थ्यो, यता थिएन।
हजुर।
अनि
त्यो बेला चाहिँ गाउँको जस्तो छरछिमेकमा वल्लो पल्लो घर तल्लो मल्लो गाउँ चाहिँ आपसी सम्बन्ध चाहिँ कस्तो थियो बा त्यो बेलाको र अहिलेमा के फरक पाउनुहुन्छ?
हजुर, अहिले पनि हाम्रो पहिल्यैदेखि हाम्रो गाउँ त राम्रो छ, यस्तो झै झगडा गर्ने ओर्ने छैन, हाम्रो मिलापै छ हाम्रो टोल चाहिँ। अन्त जे भए पनि हाम्रो टोल चाहिँ हाम्रो चाहिँ अहिलेसम्म त्यस्तो तदरमा छैन, हामीहरू मिलिरहेको।
जस्तो पहिला पहिला चाहिँ अलिअलि धेरै ऐँचो पैँचो दिने लिने दिने चलन अहिले चाहिँ त्यो बिस्तारै घट्दै गएको अनुभव गर्नुभएको छ तपाईँले?
हजुर हजुर, अहिले त अब गाउँमा मान्छे नै छैन, वल्लो घरमा दुई घरमा दुईजना दुईजना भन्ने मान्छे छैन। अब छोराछोरी जति हुने एउटा पनि छैन घरमा।
किन यो यता गाउँमा नबस्नुको कारण के होला जस्तो लाग्छ बा?
अब गाउँमा नभने कारण अब हजुरको पढाइ भयो, पढाइ भइसकेपछि अब पढाइ राम्रो भयो, पढाइ राम्रो काठमाडौँ गयो, काठमाडौँ एउटा इलामसम्म, अनि अब एक दुई महिना वर्ष दिन काम गऱ्यो, त्यहाँबाट फेरि बाइक विदेश, खालि विदेश जाने, काठमाडौँ विदेश, काठमाडौँ विदेश। अहिले गाउँमा मान्छे सबै कहिले अब काम गरिँदैन, अब यस्तै खेती रोप्ने खेती गर्ने, मकै गोड्ने बेलामा मकैको गोड्ने बेला मकै खेती गर्ने, धान रोप्ने बेला धान खेती गर्ने, अब जोत्ने बेलामा जोतखन गर्नु परिहाल्यो।
हजुर।
अहिले त अब जोतखन गर्नु पनि अब तपाईँको अहिले अब धेरै पर्दैन, अहिले त ट्र्याक्टर आइसक्यो, गाउँैभरि ट्र्याक्टर भइसक्यो अहिले।
अनि त्यो बेला चाहिँ तपाईँले जुन त्यो किसानी कृषि काम गर्नुहुन्थ्यो, त्यति दुःख गरेर कुटो कोदालो गरेर गर्नुहुन्थ्यो, बाली लगाउन्थ्यो, त्यो बेला पुग्थ्यो त्यो खानालाई, घर परिवारलाई पुग्थ्यो?
हजुर, खानालाई पहिला पहिला धाउधाउै हुन्थ्यो सर, भएको कुरा होइन पहिला पहिला।
हजुर
अहिले चाहिँ जे होस् पुग्दैछ खै।
हजुर, पहिलाभन्दा त अहिले पुग्दैछ भन्ने।
हजुर,
यो पहिलेका चाडपर्व संस्कारहरू र अहिलेकोमा चाहिँ के फरक पाउनु भएको छ तपाईँले यो तपाईँकै गाउँमा?
यो चाडपर्व भने अब पहिला पहिला भन्दा अहिले धेरै राम्रो छ नि। पहिला अब तपाईँको यो सल्ले बजारमा अब यहाँ बजारै थिएन, हामी अब भनौँ न पहिला पहिला हजुरको अब पहिला पहिला भनौँ दुःख, अब भनौँ न पहिला पहिला अलि दुःखै बाबुबाजेको पालामै भनौँ न होइन। अब तपाईँको यहाँ बजार थिएन, अब घरमा आफ्नो घरमा जे छ खाजा बनाएर खायो। अब काममा कहाँ जानुपर्छ, अब कोदालो बोकेर जानुपर्छ कि हाँसे बोकेर घाँस काट्न जानुपर्छ कि दाउरा खोज्न जानुपर्छ कि जानु पर्थ्यो होइन। अहिले त बिहान उठ्नु भएको छैन, सल्ले मान्डाड बजारमा सबैजना, अब छोरी होस् कि बुहारी होस् कि बाउ होस् कि ससुरा होस् कि आमा होस् कि सासू होस्, सब मान्डाड अहिले बजार, मान्डाड बजार नआए त खेती कमाइ गर्नै जाँदैन अहिले।
किन त्यस्तो गरे होला बा?
खै अहिले परिवर्तनै राम्रो भएर होला नि, अहिले सुविधा भएर होला नि,
किन पहिले सुविधा भएर मान्छे अल्छी भएको हो?
सुविधै भएर अल्छी भएको त होला नि अहिले। खै अब के हजुरको अब पहिला पहिला अब पाखामा जाँदाखेरि भैँसी पाल्नलाई घाँस थिएन हजुर, अहिले गाउँमा बस्तु पाल्नै छोडिसक्यो। बाख्रा भैँसी कति अब एउटै घरमा आठ नौवटा आठ नौवटा भैँसी हुन्थ्यो, कोही घरमा तिन चारवटा हुन्थ्यो। अब कोही कोही घरमा 8 9वटा 9-10 वटासम्म गाई हुन्थ्यो, गोरु हुन्थ्यो, बाख्रा हुन्थ्यो। अहिले घरमा भैँसी भने कुनै कुनैको घरमा फाटाफुट्टा छ, नजाने अहिले कुनै घरमा बाख्रा चाहिँ पालेको छ। अनि त तपाईँको अहिले अनि अब गोरु पाल्थ्यो, गोरु पनि छैन अहिले। अब गोरु फाटाफुट्टा अलिअलि छ एक दुई हल कुनै कुनै घरमा, सबै ट्र्याक्टरै ट्र्याक्टर भइसक्यो गाउँमा।
तर यो तपाईँको गाउँमा त यो घाँसहरू हुन्छ नि, जङ्गली बोट बिरुवाहरू पनि धेरै पाइन्छ, प्रशस्तै छ। यो गोरु गाई गोरु पाल्नलाई त राम्रो छ, तर किन नपाले होला बा?
घाँस त अहिले त पाखाभरि घाँस त चाहिँदैछ नि।
त्यही त नि, हामीले पनि हेऱ्यौँ थुप्रो छ घाँस पाइने ठाउँ,
हजुर, घाँस त दुन्दान छैन घाँस। पहिला पहिला घाँस काट्नलाई कस्तो गाह्रो हुन्थ्यो,
किन नपाले होला नि यसरी?
अहिले अब सुविधाले सबै सुविधै भयो भनौँ न।
सुस्तै भएर
अब सुविधा भन्दाखेरि अब घरमा गाउँमा मान्छे नै छैन, अब हुर्केको छोराछोरी सबै काठमाडौँ विदेश। तपाईँको अहिले घरमा त अब ढोकाबाट बाहिर निस्किन नसक्ने मान्छेहरू छ, अब घरमा बस्यो, आ भयो आमा होस्, अब यो दुःख गर्नु पर्दैन, खेती पनि बाँझै बसोस्, बस्नु भाउ पाल्नु पर्दैन भने त्यही नै।
त्यस्तो भन्छन् अहिलेका।
हजुर,
अनि पहिले चाहिँ पहिले तपाईँको पालामा अनि एक अर्कालाई चाहिँ छरछिमेकमा समस्या पर्दा चाहिँ कसरी सहयोग गर्नुहुन्थ्यो बा?
पहिला पहिला अब सही गर्दा अब ऋण सिन अब गऱ्यो भने अब आफूलाई दुःखै भनौँ न, समस्या पऱ्यो भने अब यसै गाउँघरमा दिन्थ्यो दिन्थ्यो।
दिन्थ्यो। अनि अहिले त्यो छ कि छैन के लाग्छ तपाईँलाई?
अहिले त अब अहिले त छैन भने नि भयो नि सर। अहिले त अब धेरै मान्छेलाई धेरै सुविधा भइसक्यो, भएर पनि दिन अहिले पनि आफूलाई चाहियो भने दिन्छ दिन्छ अहिले पनि।
त्यो बेलाको तपाईँको जीवनशैली र अहिलेको हामी युवा पुस्ताको अहिलेको जीवनशैली, अहिलेका मानिसहरूको जीवनशैली र त्यो बेलाको तपाईँको जीवनशैलीमा के फरक पाउनु भएको छ?
हजुर, त्यो बेलामा त जीवन त अब त्यो हामीले थाहा पाउँदाखेरि तपाईँको अब त्यस्तै हो, 5 रुपियाँ 6 रुपियाँमा मेलो हिँड्थ्यौँ भने अहिले 1000 रुपियाँ नपाइकन मेलो नहिँड्ने भइसक्यो।
हो है। त्यो बेला 5-6 रुपियाँमा?
हजुर हजुर,
5-6 रुपियाँमा दिनभरि मेला काम गर्नु पर्थ्यो।
दिनभरि तपाईँ कहाँ 5 रुपियाँ, पहिला पहिला त तपाईँ 5 मोहर यहाँ होइन त 5 मोहरमा हिँड्थ्यो त्यो बेलामा।
5 मोहर भनेको कति हो बा?
5 मोहर भनेको 2 रुपियाँ एक मोहर हो क्या अरे।
5 मोहरमा मेलापात गइन्थ्यो।
हजुर। अब तपाईँको अहिले त भएको कुरा होइन, अब रक्सी नभइकन नहुने, मासु नभई नहुने, मेलोमा लगाएपछि मासु चाहिने, रक्सी चाहिने।
है।
तपाईँ हेर्नुहोस् न
पहिलेका कुन कुन चलनहरू जस्तो संस्कारहरू परम्पराहरू चाहिँ अहिले हराउँदै गएका छन्
अब पहिला पहिला, हजुर पहिला पहिला त पहिला पहिला हिसाबले त अहिले त खेतालै चाहिँ आउँदैन नि त।
है?
अब तपाईँको हेर्नु न पहिला पहिला भन्ने कुरो भएकै कुरा होइन। पहिला पहिला अब घरमा जो छ, अब घरमा मकै भुटेर हुन्छ कि होइन, रोटी हालेर हुन्छ, अथवा चाम्रे सामरे भुटेर खाँदा हुन्थ्यो होइन। घरमा आफ्नो जे छ तरकारी त्यही पकाएर दिँदा हुन्थ्यो। अहिले तपाईँको अब चिउरा नखानेमा पुग्यो। तपाईँ हेर्नु न, अब मेलो छ भने अब चिउरा नखाने, चिउरा भने अब कुनै कुनै खाने, कुनै नखाने, रक्सी चाहिने, कोहीले निगारो चाहिने, कोहीले अब मासु त चाहिने, मासु नभए मेलै नआउने। तपाईँको अहिले अब खेतालो अब तपाईँको फेरि के छ अहिले, अब आज काम अलिक भएन तिमीहरूको भन्यो भने अब भोलि आउँदै नआउने फेरि तपाईँको। आज खानालाई अलिकति रक्सी कम भयो भने भोलि आउँदै नआउने, मेरो त्यस्तो समस्या छ अहिले। बाउबाजेको पालामा त अहिले अब महिनो त म त्यो बाटो हिँडेको छैन त, भीमफेदी भन्ने ठाउँमा गएर नुन ल्याउँथ्यो अरे पहिला पहिला।
भीमफेदी भनेको कति टाढा?
उता दक्षिणकालीबाट उता तल उता उतै फर्पिङबाट उतै जानुपर्छ तल फेदीमा।
त्यति टाढा त्यहाँबाट यता
हजुर। अब उहिले अब 5 दिन 6 दिन 7 दिनमा आइपुग्छ अरे घरमा।
है।
त्यति एक पात नुन दुई अब भनौँ न बोरा बोरा नुन ल्याउनलाई पुग्नु पर्थ्यो अरे गाउँमा, नुन ल्याएर उहाँ पुग्नु पर्थ्यो भीमफेदी। भोटको कहिले कोही कोही भोटबाट आउँछ अरे भन्थे नुन, कहाँ हो कहाँ हो।
बाको जीवनमा चाहिँ सबैभन्दा ठुलो एकदमै सङ्घर्ष कठिन त्यो समय चाहिँ कुन हो सम्झिनुहुन्छ है? एकदमै कठिन सम्झना जस्तो मलाई चाहिँ यो समय यो बेला चाहिँ मलाई एकदम समस्या परेको थियो, एकदम सङ्घर्ष गर्नु परेको थियो।
हजुर। त्यही भन्ने चाहिँ अब त्यस्तै हो। अब पहिला पहिला त अब दुःखको बेला समस्या होइन, अब कुनै दिन
त्यो पनि कुनै त्यस्तो क्षण एक समय जस्तो मलाई चाहिँ यो दिन चाहिँ यस्तो समस्या परेको, मैले त्यो दिन चाहिँ म कहिले बिर्सिन्न भन्ने जस्तो छ कुनै छ त्यस्तो?
हजुर हजुर त्यो समस्या भन्ने कुरो यस्तै हो नि। अब कुनै दिन अब दुःखको बेलामा होइन, कुन कहाँ पुग्नु पर्थ्यो, कुनै दिन कहाँ जान्थ्यो होइन, कुनै दिन भोको पनि हिँड्थ्यो होइन। अब कुनै दिन अब दुःखकै बेला भनौँ। अहिले त अब तपाईँको धेरै परिवर्तन राम्रो भइसक्यो अहिले त तपाईँको।
त्यो बेला चाहिँ केही समस्या आइपर्दा चाहिँ कसरी हिम्मत जुटाउनुहुन्थ्यो त?
अब तपाईँहरूको त्यो बेलामा त अब तपाईँको अब सामान सक्यो भने भनौँ न, अब खेती काम गरौँ भने सामानै भनौँ न, खाना खाना होइन सक्यो भने दलघाटै पुग्नु पर्थ्यो, नभए बनाइमै पुग्नु पर्थ्यो, त्यस्तो बेला थियो। अब अहिले त अब खेती खानालाई भनौँ न खेतीकोले पुग्छ, आफ्नै खेतीकोले पुग्छ। अब यसो दुई चार पैसा भनौँ न अब घर गाउँमै पनि हामीसँग नभए पनि अब हुनेहरू दाजुभाइ वरो घर पल्लो घरमा छ भने सरसवट ऋण सन्धि त हो पाइन्छ।
तपाईँले यो 62 60-62 को उमेरमा पुगिरहँदा चाहिँ जीवनमा के पाए, के चाहिँ गुमाए र के चाहिँ मैले पाएँ, यो चाहिँ पाएँ भन्ने के लाग्छ, के त्यस्तो छ?
खै हजुर, अब हामीले खेती कमाइ गर्ने मान्छे, अब यस्तै खेती कमाइ गर्ने, अब घरमा यस्तै दुई चार
तपाईँका सपनाहरू केही थिए बा? सपना केही सोच्नु भएको थियो पहिला, यस्तो म यस्तो गर्छु भोलि यस्तो गर्छु भन्ने केही सपना थियो तपाईँको?
पहिला त त्यो बेलाको कुरा त अब खोइ अब हाम्रो पालामा अब यो जागिर खाने थिति थिएन, काठमाडौँ जाने थिति थिएन, अब
काठमाडौँ जाने पनि सपनासम्म थिएन
थिएन हाम्रो पालामा त थिएन। अब तपाईँको उता दोलघाटबाट माथितिर बाटो आउँदा भनौँ मानेन उब्रेती आउँदाखेरि अब माने उब्रेले बाटो ल्याउनु भयो, दोलघाटबाट माथितिर सल्ली भम्टो टाढो हुँदै बाटो ल्याउने भयो अरे भन्थे। हामीले भन्थ्यो अब हामी अबुधै भनौँ न होइन, अब मान्छे त हिँड्नुलाई कस्तो गाह्रो उकालोमा अब गाडी कहाँमा आउनु, यसो घुमाएर ल्याउँछ भने बुद्धि थिएन नि त। हामी हिँडेर आउनु त कस्तो गाह्रो, त्यस्तो उकालो बाटोमा गाडी आउँछ भन्थ्यो क्या, ल्याउँछ अनि भन्थ्यो गाडी ल्याउने रे माने गोप्नेलाई अब गाडी हाल्ने रे बाटो खन्छ रे, अनि अब गाडी हाल्ने रे बाटो खन्छ रे, अब दलघाट उँभो उँभो भन्थ्यो कि अब घुमाएर ल्याउनु भन्ने कुरा दलघाट माथितिर अब रातमाटे हुँदै दलघाट माथि रातमाटे हुँदै बम्लो टाढो बाटो ल्याउँछ अरे भने मान्छे हिँड्नु त गाह्रो, यस्तो उकालोमा कहाँबाट बाटो आउँछ भन्ने मन सोच हुन्थ्यो कि हाम्रो चाहिँ।
हो?
अनि यसो घुमाएर ल्याउँछ भन्ने चाहिँ बुद्धि आउँदैन थियो। अन्त अहिले हुँदा हुँदै बाटो खोल्यो, बाटो खोलेर पिच भयो। अब बत्ती थिएन। तपाईँको भनौँ फाटाफुट्टा फाटफुट काठमाडौँतिर जाँदाखेरि बत्ती देख्थेँ। अब कति राम्रो ठाउँ बत्ती हुने ठाउँ भन्थ्यो। अहिले हुँदा हुँदै अब दलाल घाटेर आयो, हो यहाँतिर बत्ती आयो। हाम्रो गाउँमा यसो बत्ती बल्यो हुन्थ्यो भन्थ्यो, अब बत्ती बल्यो। अब बाटो आइदियो हुन्थ्यो भन्थ्यो, बाटो आयो। यो समस्या अब धेरै परिवर्तन राम्रो भइसक्यो नि अहिले गाउँमा। अब गाउँ गाउँमा भन्नु भने अब पहिला पहिला गाउँ गाउँमा अब सबै हाम्रो भनौँ पहाडमा ठाउँमा अब पहिला पहिला जम्मै ठाउँमा ढुङ्गा माटो गरेर खरको छानो हुन्थ्यो।
विकाससँगै गाउँमा चाहिँ
अहिले खरको छानो भन्ने गाउँमा छँदै छैन। अब तपाईँको सबै जस्ता अहिले जस्ता पनि छोडेर अहिले गाउँमा बिल्डिङ हुँदै जाँदैछ सबै घरहरू। त्यो पहिला पहिलाभन्दा धेरै समय सुविस्ता, धेरै सुविस्ता परिवर्तन राम्रो भइसक्यो नि अहिले त।
हजुर, जसो भए अहिले विकास त भयो, तपाईँले पनि पहिलाभन्दा धेरै सुविस्ता भइसक्यो भन्नुभयो, तर यो सँगै चाहिँ गाउँको पुरानो कुराहरू के कुरा चाहिँ हराउँदै गयो जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। पहिला पहिला भन्दा त अब अहिले त अब धेरै सुविस्ता राम्रै छ भनौँ। अब खेतीपाती पनि राम्रै भइरहेछ। अब पहिला पहिला भन्दा अब विकास पनि भनौँ न, घर गाउँमा खेतीपाती अब यस्तै बिरुवाहरू अब यतै रोप्ने अब गाउँघरमा होइन। अब राम्रो राम्रो अब लगाउने अब लिची आँपहरू अब सुन्तला कागती अब पहिला पहिलाभन्दा धेरै परिवर्तन राम्रो गरेर गाउँमा विकास पनि भइरहेछ।
हजुर।
पहिला पहिला फाटाफुट्टा गाउँदेखि हामीले थाहा पाउँदाखेरि हामी सानो बच्चा भन्दाखेरि फाटाफुट्टा फाटाफुट्टा काठमाडौँ जान्थे मान्छेहरू। अनि अब घर गाउँको मान्छे भनौँ न दाजुभाइहरू नै काका बाबाहरू यस्तै भनौँ काठमाडौँतिर जाँदाखेरि हामी के भनौँ न अब यो गाडी दोलघाटतिर भागेर काठमाडौँतिर जाँदाखेरि तिम्रो किन गाउँमा बस्नु छोडेर आएको, तिम्रो खानु मातेर आएको, यहाँ के खानु पाउँछ भनेर आएको भन्थ्यो पहिला पहिला भनौँ न काका बाबाहरूले दाइहरूले
ए सहर सहर गयो भने गाउँमा खान पाएर मातेर सहर आएको भन्थे।
मातेर आएको भन्थे। हजुर, यहाँ के पाउँछ भनेर आएको तिमीहरू भागेर किन भागेर जान्थ्यो हामी। भागेर जाँदाखेरि अब अहिले जस्तो मोबाइल थिएन, त्यो बेला पनि थियो। अब मोबाइल भयो भयो यहाँ आयो भनेर फोन गर्नु। अब त्यो बेलामा त अब कहाँ गयो कहाँ हरायो भेट्यो, आफ्नो मान्छेले भेट्यो भने पुर्याउन आउँथ्यो, नभए त छैन। अनि अब कराउँथ्यो कि अनि एक दिन दुई दिन राख्दा राख्थ्यो, एक दुई दिन राख्यो अनि ल तिमीहरू अब घरमा जाऊ, गाडी चढाइदिन्छ घरमा जाऊ भन्थ्यो त्यो बेलामा। अनि दोलघाटसम्म आउँथ्यो, दोलघाटबाट फेरि हिँडेर आउनु पर्थ्यो घरमा।
यो अहिले विदेशिने सहरिने युवाहरूको यो लड्कोलाई चाहिँ तपाईँ राम्रो हो कि नराम्रो हो भए कसरी लिनुभएको छ?
खै राम्रै हो नि हजुर, राम्रै हो नि त।
राम्रो हो।
अब घर गाउँमा छोरा पछि चाहिँ छोरीहरू अब होइन विदेश जान्छ आउँछ, राम्रो है फलाना कतै राम्रो भएर आयो, सम्पत्ति कमायो होइन, अब राम्रो भयो भन्ने हुन्छ नि त।
अब आगामी यो नयाँ पुस्तालाई चाहिँ, जस्तो युवा पुस्तालाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ? जस्तो गाउँमा पहिला यस्तो सङ्घर्ष गर्ने थियो, गर्थ्यौँ हामीले, र अहिले तपाईँहरूको जीवनमा यस्तो सङ्घर्ष छैन, के सन्देश दिन चाहनुहुन्छ?
हजुर
हामीबाट केही सिक्नुपर्छ, हामीले यस्तो गरेको थियौँ भनेर आफ्नो केही सङ्घर्षका कुराहरू सेयर गर्न चाहनुहुन्छ कि पहिलाको जीवन र अहिलेको जीवनमा धेरै फरक छ, हामीले यस्तो सङ्घर्ष गऱ्यौँ, के भन्न चाहनुहुन्छ अहिलेको युवा पुस्तालाई?
हजुर हजुर। अहिले त अब छोराछोरीहरूलाई के भने हाम्रो पालामा यस्तो दुःख भयो, छोराछोरी हो आएर राम्रो पढ, राम्रो शिक्षा हो, पछि राम्रो तिमीहरूलाई जिन्दगीमा तिमीहरूलाई सुख पाउँछ, राम्रो हुन्छ।
हो।
अब राम्रो लेखापढी भयो भने तिमीले पछि राम्रो हुन्छ, होइन भने अब त्यसो लेखापढी गरेर तिमीहरू यसो बिग्रियो भने हामीले भन्दा पनि धेरै दुःख पाउँछ भन्ने हुन्छ। अहिले अब खेती किसानी गर्ने चल्ती छैन। अब लेखापढी गर्ने, अब विदेश जाने, काठमाडौँ जाने, अब जागिरै भरमा छ भनौँ न हजुर। अहिले त धेरै जस्तो अब घर गाउँमा हलो कोदालो गर्ने छोडिसक्यो मान्छेहरूले सबै। अब बिरुवा ल्याउने लगाउने, आँप लगाउने, लिची लगाउने, अब यतै एपकाट लगाउने, बिरुवा खेतीपाती त्यही नै छ अहिले चाहिँ धेरै जस्तो।
है, अब अन्तिममा बा,
खेती गर्न नसक्ने हो अहिले। अब तपाईँको पहिला पहिला हाम्रो ठाउँमा भन्दाखेरि अब बाँदर भन्थ्यो होइन हजुर, बाँदर आउँथ्यो, फाटाफुट्टा मकै खान्थ्यो। अहिले बाँदरले खेती गाउँमा खान नदिने भइसक्यो। अब अहिले त्यो बेला हुन दुम्सी आउँथ्यो भन्थ्यो, दुम्सी आयो, दुम्सीले मकै खान रुङ्नु पर्थ्यो। अहिले बँदेल आइसक्यो हजुर गाउँमा, बँदेलले मकै खतम जम्मै।
अब
त्यसरी खेती गरेर खान सक्छ त अनि सक्दैन।
त्यही त बा, अब अन्तिममा यो तपाईँको यो भुम्लुक गाउँपालिकाभरिका धेरै मान्छेहरूले पनि तपाईँको यो भिडियो हेर्नुहुन्छ, अनि के भन्न चाहनुहुन्छ?
हजुर
युवाहरूले पनि हेर्नुहुन्छ होइन, युवाहरूलाई चाहिँ तपाईँको गाउँमा तपाईँको भिडियो हेर्ने मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर।
के अरे हेर्ने ल फलाना यस्तो गरेछ, कहाँ कहाँ गएर यस्तो तिमीले यसरी बोलेछ भन्ने हुन्छ नि, कुरा यसरी कुरा गरेछ भन्ने हुन्छ।